भोलिको खाना के बनाउनु पर्ने हौ?
भोलि खाना के बनाउँछौ हेर न, बनाउन के बनाउँछौ? कहाँ छोड त अलिकति। भान्जा, ठस्सै गनायो तिमीलाई। आज पनि फेरि नुहाएन है तिमी है? हप्ता दिन भयो त भान्जा तिमी ननुहाएको त। अन्त पानी र तिम्रो त दुश्मनी छ कि के हो?
थेत मामा, आजको मौसम त आमाम, बाहिर कस्तो चिसो छ हेर्नु त एकपल्ट। डक्टरले मलाई चिसो पानीले ननुहाउनु भनेको छ नि त, मना गरेको छ नि त।
डक्टरले भनेको कि तिमी आफूले बहाना बनाएको भान्जा? अब तिमीले चिसो पानी चिसो पानी भन्दा भन्दा 2 महिना त पुग्यो त भान्जा, कहिले नुहाउँछौ? खराब छ भान्जा, खराब छ स्थिति तिम्रो पनि। अन्त भान्जा, त्यसो भए डक्टरले चिसो पानी ननुहाउनु भनेको छ भनेको भए त अन्त भन्नुपर्छ नि त मलाई। एक काम गर न त, भने म पानी उमालिदिन्छु हो, तिमी विचार गर नि त।
उमालेर नुहाउनु कि चाहिँ उमाल्ने हो मामा?
ओहो भान्जा, मजाले पकाएर चाहिँ म तिमीलाई नि सुप बनाउँछु के हो, सुप। ए भाइ, भान्जालाई लिएर बाथरुममा हालिहाल त, जाऊ त।
वाह भाइ, तिमी त सेलिब्रेटी भएछ त हौ। तिमी नुहाएको हेर्नु घरको सबै एक्साइटेड भइरहेको छ।
दा, आज म तपाईँलाई एउटा कविता सुनाउँछु ल।
के भन्छ भाइले फेरि?
पानी चिसो, साबुन तितो, तर म नुहाउँदिनँ, मै मिठो।
तिमीलाई ननुहाउने बाहाना चाहिँ कसरी आउँछ भान्जा? छक्कै पर्छु त म त। अन्त अबको 5 मिनटमा चाहिँ भान्जा तिमी नुहाएनौ भने चाहिँ नि, आजको दिनमा चाहिँ म तिमीलाई बोरामा सुताउँछु भान्जा। बाहाना नबनाउनु, नटोली बस क्या भान्जा।
थेत मामा, त्यो त अति चारै भयो नि हौ अन्त आमा। यो त मानव अधिकारको उल्लङ्घन भयो नि मामा।
यो मानवताको अधिकार होइन भान्जा, यसमा त मेरो हक छ नि, मेरो अधिकार छ नि भान्जा। तिमीलाई थाहा छ तिम्रो उमेर कति पुग्यो भनेर? तिम्रो उमेर 22 वर्ष पुगिसक्यो। महिनामा कमसे कम चारपल्ट त नुहाउनु पऱ्यो नि हौ भान्जा। नभए त बोका जस्तो गनाउँछ त हौ। बाटोमा हिँड्दाखेरि पनि के अमिलो टर्र हुन्छ नि, त्यस्तो पो गनाउँछ त। आमामा, अहिलेसम्म बास्ना आउँदैछ मलाई अन्त।
खोइ, मलाई त मिठो गनाउँदैछ त अन्त मामा, तपाईँलाई चाहिँ के गनाएको अन्त?
भान्जा, यता हेर न, तिमीले त अब वर्ल्ड रेकर्ड पाउने भयो। वर्ल्ड रेकर्ड कस्तो हुन्छ थाहा छ? यत्रो बडो फ्रेममा आउँछ क्या हौ। फ्रेममा टक्कै तिम्रो नाममा के यो चाहिँ अब जिन्दगीभर ननुहाएको भनेर वर्ल्ड रेकर्ड चाहिँ बनिदिने भयो भान्जा तिम्रो। यस्तो पाराले चाहिँ साह्रो छ है भान्जा, साह्रो छ।
ठिक छ नि त मामा, म नुहाउँछु नि त होइन, तर मेरो चाहिँ एउटा सर्त छ।
के चाहिँ छ तिम्रो सर्त भान्जा? यस्तो डरलाग्दो सर्त, तिमी नुहाउँदाखेरि पनि तिमीलाई सर्त राख्नु पर्ने, के भन लु?
मलाई चाहिँ अब यो सालभरिभित्रमा चाहिँ केटी खोजेर चाहिँ बिहा गरिदिनु पऱ्यो तपाईँले।
तिमीलाई चाहिँ केटी खोजेर बिहा गरिदिनु पर्ने? डिल ओके छ भान्जा, डन।
लु चाहिँ लागेको म नुहाउनु।